उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई एकचोटि जोडले एकचोटि ताली बजाइदिनुहोस् न ल है। र हाम्रो विनोद सर, हाम्रो विनोद एकछिन माथि आएर हाम्रो विनोद सरले एक दुई शब्द बोल्नुहुन्छ। त्यस पछाडि चाहिँ होइन, सबभन्दा पहिला चाहिँ हाम्रो अर्थमन्त्री जनार्दन सर शर्मा सर पनि यहाँ आउनुभएको छ। उहाँको हातबाट चाहिँ हाम्रो कोरियाबाट आउनु अतिथिहरूलाई, पाहुनालाई चाहिँ एउटा खदा लगाएर एउटा सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई पूर्व हाम्रो अर्थमन्त्री उहाँलाई पनि ताली बजाइदिनु जोडले है। ल, एकदम धन्यवाद छ। र सबैभन्दा ठुलो कुरो चाहिँ अब कोरियाबाट आएर हामीलाई एउटा कोरियाको खाना चखाउनु हुने हाम्रो कोरियाबाट आउने पाहुनालाई धेरै धन्यवाद। हामी चाहिँ कोरिया गएर कहिले हाम्रो खाना चखाउने होला होइन, एकदम दुःख लाग्दो कुरा छ एउटा फेरि अब है। कोरियाको खाना हामी यहाँ चाख्दैछौँ। हाम्रो खाना गुन्द्रुक चाहिँ अलिक गुन्द्रुकलाई पनि सम्मान गर्नु पऱ्यो है हजुर है। खिम्ची तपाईँहरू मजाले खानुहुन्छ, हाम्रो गुन्द्रुक चाहिँ खाल्टाइमा छ हजुर। ल, यसलाई पनि गुन्द्रुकलाई पनि सम्मान गरौँ, हाम्रो ढेँडोलाई पनि सम्मान गरौँ र उहाँहरूलाई फेरि एकचोटि जोडले ताली बजाइदिनुहोस् ल है उहाँहरूलाई। ल, एकछिनपछि हाम्रो विनोद सर को एउटा आयोजनामा चाहिँ यस कार्यक्रमलाई एकदमै आज विशेष हाम्रो धेरै बोल्ने कार्यक्रम त होइन होइन, यसो अब उहाँहरूको खानालाई एउटा नेपालमा पनि कोरियन खाना चिकन जुन फ्राई हुराई चिकन भन्छ होइन, अब उहाँहरूको धेरै किसिमको आइटमहरू त्यहाँनिर अब धेरै धेरै होइन, 10-12वटा कतिवटा थियो होला होइन। त्यो तपाईँहरूलाई कोरिया बस्ने साथीहरूलाई उदोङको झोल कस्तो लाग्यो हजुर? उदोङ कस्तो लाग्यो हजुर? छेको गुड होइन। अब नि यहीँलाई त त्यति थाहा छैन होला, त्यो खिलकरी उम्सिक भन्छ होइन, बाटोमा पाउने एउटा खाना हो होइन। सबै कुराको मिक्स छ यहाँनिर। र हाम्रो विनोद सर आउनुभएको छ, उहाँलाई जोडले एकचोटि ताली बजाइदिनुहोस् ल है।
धन्यवाद। हाम्रो प्रेमजी यो हाम्रो बेबीक्यू रेस्टुरेन्टको अध्यक्ष पनि हुनुहुन्छ र मेरो प्रिय मित्र। सर्वप्रथम आज पूर्व अर्थमन्त्रीज्यू र विभिन्न व्यापारी साथीहरू र पत्रकार साथीहरू र हाम्रो कम्पनीका साथीहरू उपस्थित हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो अमूल्य समय निकालेर कोरियाबाट उसङ युनिभर्सिटीको प्रोफेसरज्यू दुईजना हुनुहुन्छ, जुन फुड सम्बन्धी ज्ञान गर्नुभएको छ उहाँहरूले। उहाँहरू अहिले चारजना हुनुहुन्छ। एउटा किम सोजाङ भनेपछि उहाँ एउटा ठुलो रिसर्चर हो र उहाँले नेपालमा आएर मैले धेरै पटक भनिराखेको छु, म नेपाललाई के सहयोग गर्न सक्छु त भन्ने मेरो सधैँभरि सपना भइरहेको छ। र म त्यही सपनामा हिँड्दै जाँदाखेरि कहिलेकाहीँ असल मित्र भेटिँदो हुनुहुँदो रहेछ। र उहाँ प्रोफेसरहरू मैले खासै पहिल्यैदेखि चिनेको पनि थिएन, म खास 3-4 महिनाभन्दा भएको छैन उहाँहरूलाई चिनेको। र उहाँलाई मैले भनेको थिएँ, हामी नेपाललाई के सहयोग गर्न सक्छौँ भन्ने कुराहरूलाई म रिसर्च गर्दैछु र तपाईँहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ भनेर मैले भन्दाखेरि म फुड सम्बन्धी मैले धेरै कामहरू गरिराखेको छु नेपालमा र तपाईँहरू पनि त्यही सम्बन्धीको एउटा प्रोफेसरहरू हुनुहुँदो रहेछ। र म सोचेको छु, मैले सधैँभरि भन्न चाहन्छु, नेपालमा सबभन्दा सर्वसाधारणले खाने र स्वच्छ खाने कसरी बनाउन सकिन्छ? खाना जीवनमा सबभन्दा ठुलो महत्त्व हुन्छ, स्वास्थ्य नै त्यसैमा जोडिएको छ। अहिले म कोरियामा यो रेस्टुरेन्टको सञ्चालक हुँदै जाँदा र म नेपालमा धेरै किसिमको म बिजनेस गर्दै जाँदाखेरि हामी जनताले प्रयोग गर्न सक्ने हामीहरूले उत्पादन गरिदिएन र त्यही किसिमको हामीहरूले खाद्यान्न बनाइएन भने हामीहरू यसरी नै विदेशी पलायन नि होइन, यसरी नै हाम्रो देशको अर्थतन्त्र घट्ने र हाम्रो देशमा सबभन्दा नर्मल तलब भनेको 20देखि 25 हजार छ। त्यो 25 हजारले खान सक्ने स्वच्छ खाना कसरी बनाउन सकिन्छ भन्ने मेरो यो आजको एजेन्डा हो। र उहाँलाई मैले यही नै कुरा राखेको छु।
यो आज कोरियामा 17वटा खाना छन्। आज यहाँ 17वटा खानामध्ये यी सबै सर्वसाधारणले खाने खाना हो, यो उत्कृष्ट खाना हो, जुन यो सानो सानो गरिब व्यक्तिहरूले, थोरै तलब, नर्मल तलब खाने व्यक्तिहरूले खान सक्ने यो खाना अहिले संसारको टप बनेको छ। यो कोरियालाई यसैले चिनाएको छ। र यसलाई अझ हाम्रो नेपाली किसिमले र नेपालमा कसरी यसलाई प्रमोट गर्न सकिन्छ, जुन कि 20,000देखि 25,000 तलब खान सक्ने व्यक्तिले प्रयोग गर्न सकोस्, त्यो मेरो आजको उद्देश्य हो। र उहाँलाई मैले यही भनेर एकपल्ट रिसर्च गरिदिनुहोस्। हामीहरूको यहाँ 5-7 दिनको, 5 दिनको मात्र टाइम लिएर आउनुभएको छ। म 2 दिन बढाउनुहोस् भनेको उहाँहरूको टाइम छैन, फर्किनु र त्यो भएको हुनाले उहाँले म कसरी सहयोग गर्न सक्छु त नेपाललाई भन्ने हिसाबले यो 5 दिनमा मैले उहाँले रिसर्च गरेर गइसकेपछि, हिजो आइसकेपछि उहाँले फेरि एउटा कुराहरू मलाई भन्नुभयो, नेपाल कृषि प्रधान देश भन्नुहुन्छ भने नेपालमा के गर्न सक्छु मैले पनि म सोध्दै जान्छु र म तपाईँहरूलाई फेरि रिसर्च गरेर म 2 वर्ष कोरियामा युनिभर्सिटीमा नेपाल कोरिया सरकारको खर्चमा पढ्न सक्ने म 2जना विद्यार्थीलाई म तपाईँलाई फेसिलिटी दिन सक्छु। त्यस्ता कुनै विद्यार्थी छन् कि जुन कोरिया गएर रिसर्च गरेर आएर नेपालमा तिमीले त्यो सिकाउन सक्नु पर्यो, त्यस्तो मात्र दिनुहोस् भन्नुभएको छ। जुन त्यो मार्चमा पहिलोपटक उहाँको छोरीले नै त्यो कोरिया गभर्मेन्टको त्यसैमा काम गर्नुहुन्छ र उहाँहरूको आफ्नै छोरीले नै। त्यो भएको हुनाले मैले आज नेपालको सबभन्दा चिन्ता गर्ने, सबभन्दा स्वच्छ भावना भएको अर्थमन्त्रीदेखि ऊर्जा मन्त्री, उज्यालो नेपालको सपना बोक्ने मन्त्रीज्यू आज यहीँ हुनुहुन्छ र मैले उहाँलाई हाम्रो सधैँ चिन्तित पनि यही नै छ र आज मैले धेरै साथीहरू टाइम दिएर आउनुभयो, अझ धेरै साथीहरू आउँदै हुनुहुन्छ। धेरै हामीहरूले बनाएको यो कोरियन यो ऐतिहासिक र एउटा पपुलर खानाहरूको पनि प्रक्रियाहरू अझ बनाउँदैछौँ। उहाँहरूले बनाउनु भयो, उहाँहरू सबै प्रोफेसर हो, सबै डक्टर हो, डिआर नै हो र पनि उहाँहरूले सधैँ ट्रेडिङ गर्न जानुहुन्छ, तर आज आफै किचनमा बसेर पकाउनु भएको छ। त्यो हामीले कल्पना गर्न सक्दैनौँ। हाम्रा प्रोफेसरहरू हामीहरूले कसैले पनि किचनमा गएर पढाइदिएको हुँदैन। उहाँहरूले पढाएका थुप्रै चेलाहरू छन्, धेरै रेस्टुरेन्ट एसोसिएसनका उहाँ डाइरेक्टरहरू पनि हो। उहाँ आफै किचनमा बसेर आज 2 दिन मेहनत बनाएर यो एउटा डिस बनाउनु भएको छ, कोरियन डिस। यसको लागि ताली बजाएर स्वागत गरौँ भनेर। 우선 대학교 교수님이 지금 여기 너무 고생 많이 하셨고 김 대표님도 소장님도 많은 노하우 여러 나라에 가서 많은 경험하셨지만 제가 오늘 하는 얘기는 우리 서민이 좋아하는 음식, 대한민국에서 지금 오늘 먹는 음식이지만 그런 음식이 네팔에서 우리가 연구해서 만들어 놓은 주제로 오늘 여기 모여놓은 자리라서 우리가 목표는 크게 찍지만 성공하려면 많은 노력이 필요하고 많은 한국의 경험이 필요하기 때문에 교수님이 경험하시는 분들이 오셔서 오늘 이 직접 이 더운 주방장에 가서 하시는 거 나도 감동적이고 아마 여러분도 엄청 많이 감동했고, 여기는 그렇지 네팔에서는 교수님이 이렇게 하질 않아요. 말로만 해주지 다 다른 사람한테 시켜요. 근데 한국이 그래서 성공한 거고 그래서 저도 행복한 거고, 거기에서 우리가 서민 먹을 수 있는 음식이 하기 위해서 오늘 이거는 리서치 경험하는 자리고 여기에서 우리가 경험 받고 계산하는 거 계산하면서 새로운 음식이 만들기 위해서 노력하고 있다. 제가 전달드릴 거고요. 하나씩 소개해 주시면서 교수님한테 먼저 이 교수님이 먼저 오셔서 자기소개해 주시면서 한 말씀 해주십시오. 여러분, 우리 프렘 대표님이 통역해 주십시오.